ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पातको 45 नम्बर सूत्रकै सेरोफेरोमा यात्रा गरिरहेका छौँ हामीहरू। यसमा हामीहरू चाहिँ यो नियमको यम र नियमको अन्तिम चरणमा छौँ हामी चाहिँ। ईश्वरको विद्या, ईश्वरको विषय, ईश्वरको नै अहिले हामीले केही अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्ने क्रममा चाहिँ हामी अहिले त्यसको अन्तिम अन्तिम समयमा छौँ हामीहरू चाहिँ। अब यहाँ हामीले अगाडि चर्चा गऱ्यौँ, जस्तो ईश्वर केही गर्नुहुन्न, तर एकदम धेरै ईश्वरले सारा ब्रह्माण्डलाई हेर्नुपर्छ, सारा ब्रह्माण्डलाई बनाउनु र चलाउनु पर्छ, तर फेरि केही गर्नुभएको देखिँदैन, केही गर्नुभएको देखिँदैन। परमात्माले सारा सम्पूर्ण ब्रह्माण्डलाई 84 लाख योनिदेखि लिएर ब्रह्माण्डको सम्पूर्ण चाहिँ पञ्चकृत अपञ्चकृत पञ्चमहाभूत सारा सबै चाहिँ व्यवस्थापन गर्ने, सृष्टि गर्ने, सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, संहार गर्ने सबै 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 उनै परमात्माले गर्छन्। तर केही गरेको देखिँदैन, फेरि चाहिँ केही गरेकै देखिँदै देखिँदैन। अब यसको ठिक विपरीत जीवात्माहरूले चाहिँ गरेको गरे गरेको गरे गरेको गरे गरेको गरेछ, तर यो जीवात्माले गरेको जुन कर्मको फल हो हात लाग्यो शून्य। गर्यो गर्यो गर्यो, छैन, केही पनि छैन, केही पनि शेष नै रहँदै रहँदैन यसको चाहिँ। कमायो खर्च गर्यो, कमायो खर्च गर्यो, कमायो खर्च गर्यो, या चुने भाँडामा चाहिँ हामीले पानी भरेको भरे भरेको भरे गरेको छ गरेको छ, एकातिरबाट चाहिँ चोएको चोइ छ, अर्कोतिर भरेको भरे छ। त्यस्तो किसिमको चाहिँ नि त्यो क्रियाकलापलाई जीवात्मा भनेर भन्यो भने, भनिन्छ भने केही नगर्नु। अब यसलाई चाहिँ हामीहरूले आफ्नै जीवन, आफ्नै शरीर, आफ्नै मनलाई चाहिँ अब हामीले यहाँ यसैलाई नै प्रयोगशाला बनाएर हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अब यो शरीरको तलको क्षेत्रमा चाहिँ नि यसलाई हामीले जीवात्मा भनेर चाहिँ नि सीमाङ्कन गर्न सक्छौँ, किनकि शरीरलाई यसलाई जति चलायो जति चलायो जति चलायो त्यति नै यो चाहिँ नि राम्रो हुन्छ, जीवित र जीवन्त रहन्छ, सुन्दर हुन्छ, सक्षम हुन्छ, शक्तिशाली हुन्छ भने मन जसलाई हामी सूक्ष्म शरीर पनि भन्छौँ, अब उसले चलाउँदै नचलाइकन चलाउँदै नचलाइकन जति हामी राख्न सक्छौँ त्यो एकदम चाहिँ शक्तिशाली हुन्छ सूक्ष्म शरीर। त अब यसलाई हामीले जुन चाहिँ नि जीवात्मा र परमात्माको चाहिँ हामीले वेद वेदान्तहरू, उपनिषदहरू, गुरुहरूको चाहिँ हामीले जो सन्देश, शिक्षा, सूत्र चाहिँ हामीले जो जे चाहिँ पढ्यौँ, जान्यौँ, बुझ्यौँ, त अब यसलाई हामीले व्यवहारिक तलमा उतार्नु पर्यो भनेदेखि हामीले हाम्रो शरीरलाई नै प्रयोगशाला बनाएर, जीवन, शरीर नभनौँ जीवनलाई नै प्रयोगशाला बनाएर, अब यो शरीर भनेको जीवात्मा हो, किनकि यो मर्छ, हर पल हर क्षण यो जन्मेदेखि यसको मृत्युको क्रम चाहिँ नै सुरु हुन्छ। घडीको टिक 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 जस्तै चाहिँ यसले कति चाहिँ नै समय लिएर आएको छ, 50 वर्ष ल्याएको छ कि 80 वर्ष ल्याएको छ कि 100 वर्ष ल्याएको छ कि 150 वर्ष, कति ब्याट्री लिएर आएको छ। अब त्यो ब्याट्री चाहिँ नसकुन्जेलसम्म चाहिँ टिक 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 गरेर त्यो घडीको सुई चले जस्तै यो चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ एकातिर, अर्कोतिर चाहिँ नि यसको मृत्यु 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 त्यो निश्चित र त्योभन्दा सत्य अर्को कुनै सत्य नै छैन। यो शरीरको मृत्यु चाहिँ नि 100मा 100% नै चाहिँ नि एकदम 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 ग्यारेन्टी छ त्यो। तर यही शरीरलाई चलाउनेवाला जुन मन हो, यही शरीरलाई चलाउनेवाला जुन सूक्ष्म शरीर हो, अब ऊ चाहिँ चल्दै चल्दैन, ऊ चाहिँ चलेकै देखिँदैन ऊ चाहिँ, या उसलाई बढी चलायो कि त अब बिग्रियो, अब बिगार्यो चाहिँ। अहिले अधिकांश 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 मानिसहरू अझ यो अति नै विकसित भएको, अति नै उन्नति भएको, प्रगति भएको भनेर भन्छौँ हामी चाहिँ। जुन देश, जुन राष्ट्र जहाँ चाहिँ नि हामी अत्यन्त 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 विकास र विकसित भएको भन्छौँ, अब त्यहाँका अधिकांश जस्तो मानिसहरू चाहिँ उनीहरू डिप्रेसनमा छन्, उनीहरू चाहिँ नि तनाव, एकदम तनावमा छन् उनीहरू चाहिँ नि। त्यो यो चाहिँ नि किन त भन्दाखेरिमा जुन मनलाई चाहिँ नचलाउनु पर्ने थियो, मनलाई असाध्यै चलाउने गरे। अब यहाँ जति मान्छे चतुर र चलाक हुँदै गयो, बाठो हुँदै गयो, चतुराई गर्न थाल्यो, चलाखी गर्न थाल्यो, छलकपट गर्न थाल्यो, अनि त्यो मन त्यो गर्नको लागि त अत्यधिक मात्रामा चलाउनु पर्ने हुन्छ, चलाएको चलाइ चलाएको चलाइ गर्नुपर्ने हुन्छ। जबकि मनको धर्म हो उसलाई नचलाउने, उसलाई जति नचलाइकन राख्यो त्यो त्यति नै शक्तिशाली शक्तिशाली हुन्छ त्यो चाहिँ। त ऋषि पतञ्जलि जस्तो अहिले अष्टाङ्ग योग भन्छौँ हामीहरू चाहिँ नि, ऋषि पतञ्जलिको यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। अब यहाँ समाधि पनि धेरै प्रकारको समाधिको परिभाषा र व्याख्या गरिएको छ र धेरै प्रकारको समाधि मध्येमा ऋषि पतञ्जलि अश्वमेध समाधि भनेर भन्नुहुन्छ। त्यो अश्वमेध समाधिको अवस्थामा पुगेको मान्छे त्यो कस्तो हुन्छ त? जस्तो समाधिको अवस्थामा पुगेको मान्छे चाहिँ एउटा उदाहरणको लागि चाहिँ हामीले चाहिँ वेदान्तमा यो निकै यसको उदाहरण दिने गरेको हुन्छ। हामी एउटा ठुलो विशाल तलाउको किनारमा पुग्यौँ। त्यो तलाउमा भएको जुन पानीको त्यो निर्मल, त्यो पवित्र, अति सुन्दर त्यो जलाशय, त्यो समाधि हो त्यो चाहिँ। अब धेरै जस्तो चाहिँ प्रारम्भिक अवस्थाको जुन समाधि हो, त्यो समाधि भनेको चाहिँ नि त्यो समाधि रूपी चाहिँ त्यो चाहिँ नि तलाउ पोखरीको चाहिँ नि पानीलाई गएर किनारमा गएर छुयो अनि फर्केर आयो, छुयो अनि फर्केर आयो। त्यो जलाशयलाई, त्यो चाहिँ पोखरीको पानीलाई छुन्जेल त समाधि भयो, त्यहाँबाट चाहिँ त्यो निस्क्यो कि त उसको समाधि गयो फेरि चाहिँ। यो प्रारम्भिक अवस्थाको समाधि। अब समाधिको चाहिँ एकदम एकदम अब यहाँ धेरै प्रकारको समाधिको विषयमा सविकल्प समाधि, निर्विकल्प समाधि, सबीज समाधि, निर्बीज समाधि भनेर पनि यसरी वर्णन गरेको पाइन्छ शास्त्रहरूमा चाहिँ। यो दुईटा चाहिँ नि यहाँ सबीज र निर्बीज, यसलाई छोटकरीमा भन्नुपर्दाखेरिमा धेरै प्रकारको समाधि भन्नुभन्दा दुई प्रकारको समाधि भन्दा बुझ्न धेरै सजिलो हुन्छ। सबीज समाधि र निर्बीज समाधि।
निर्बीज समाधि भनेको चाहिँ नि त्यो पोखरीमा झम्म हाम फाल्यो उसले चाहिँ नि समाधिको त्यो पोखरीको तलाउमा, समाधिको तलाउमा ऊ झम्म हाम फालेर अब त्यहाँ चाहिँ नि त्यो पानीमा नुन बिलाए जस्तै गरेर बिलायो। अब त्यहाँ दुईटा नै रहेन, त्यहाँ पानी छुट्टै, समाधि रूपी जलाशय छुट्टै, म छुट्टै भन्ने रहेन। अब त्यहाँ चाहिँ म नै त्यो समाधि रूपी जलाशय, जलाशय नै म भन्ने, अब त्यहाँ त्यसलाई अद्वैत भन्यो। त्यसलाई चाहिँ यसलाई निर्बीज समाधि भनेर भन्यो यसलाई चाहिँ। अब सबीज समाधि भनेको चाहिँ उसको बिउ, उसले गएर चाहिँ त्यो पोखरीको पानीलाई त छुयो, समाधिलाई त छुयो, महसुस चाहिँ भयो समाधि भनेको यस्तो रहेछ, समाधि भनेको यस्तो हुन्छ भनेर ऊ परिभाषा गर्नु सक्छ। ऊ चाहिँ नि अनुभव र अनुभूतिलाई चाहिँ नि बताउन सक्छ उसले चाहिँ नि, तर छुयो अनि फर्किहाल्यो। यसलाई चाहिँ नि सबीज समाधि र यसैलाई नै सविकल्प समाधि र निर्विकल्प समाधि। सविकल्प समाधि चाहिँ नि त्यो पोखरीको किनारमा छोयो अनि फर्किहाल्यो। निर्बीज समाधि, निर्विकल्प समाधिमा चाहिँ अब त्यो पानीमा झम्म हाम फालेर आफ्नो म र मेरो भन्ने सबै अस्तित्वलाई चाहिँ विसर्जन गरिदियो। त्यो निर्विकल्प समाधि भनेर चाहिँ यसरी वर्णन गरेको छ योगशास्त्रहरूमा चाहिँ। त्यो यसको पनि सर्वोच्च उच्च अवस्थामा पुगेको समाधिको व्याख्या गर्दाखेरिमा ऋषि पातञ्जलि भन्नुहुन्छ अश्वमेध समाधि। अश्वमेध समाधिको अवस्थामा पुगेको चाहिँ जो योगीहरू हुन् उनीहरू वर्णभेद, जातिभेद, लिङ्गभेद, भेदरहित अवस्था, कुनै पनि विभाजन छैन, कुनै पनि भेद छैन, कुनै पनि पृथकता नै छैन। अहिले हामीले आफूलाई टुक्रा टुक्रा टुक्रामा हामीले चाहिँ विभाजन गरेका छौँ, हामीले चाहिँ पृथक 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 बनाएका छौँ हामी चाहिँ आफूलाई चाहिँ। म पुरुष हुँ, स्त्री हुँ, म फलानाको बाउ हुँ या छोरो हुँ, म फलानाको दाइ या भाइ हो, यस्ता यस्ता पृथक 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 असङ्ख्य पृथक पृथक टुक्रा टुक्रा बनाएर विभाजन गरेको चाहिँ त्यस्तो अवस्था छ। त्यो नै म हुँ। त एउटा अवस्था यस्तो अवस्था कि अपृथकत्व, अब त्यहाँ पृथकता नै छैन, त्यहाँ पृथकता नै छैन, त्यहाँ विश्व बन्धुत्वको भावना भनेर भनिन्छ। सारा विश्वमा, सारा ब्रह्माण्डमा भएका चाहिँ सम्पूर्ण जो जे छ त्यो नै म हुँ, म नै त्यो हो। पिण्ड र ब्रह्माण्ड, यो पिण्ड नै त्यो ब्रह्माण्ड हो। पिण्ड भनेको चाहिँ यो मेरो चाहिँ जीवात्मा रूपी शरीर, मन। ब्रह्माण्ड भनेको त्यो सर्वज्ञ सर्वशक्ति सम्पन्न चाहिँ त्यो ईश्वर। त अश्वमेध समाधिको अवस्थामा पुगेको त्यो चाहिँ योगीको चाहिँ मन, त्यो योगीको शरीर, त्यो योगीको जीवन, अब त्यहाँ पृथकता नै हुँदैन, त्यहाँ समग्रता हुन्छ। त्यहाँ समग्रता, ऊ विशाल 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 हुन्छ, विराट हुन्छ, एकदम विराट हुन्छ ऊ चाहिँ। त सामान्य चाहिँ उसमा पनि यो जुन चाहिँ आधुनिक भन्छौँ हामीले चाहिँ, आधुनिक शिक्षा भन्छौँ हामी चाहिँ, जुन आधुनिक शिक्षा हामीले स्कुल, कलेज, विद्यालय, विश्वविद्यालयमा गएर पढ्छौँ हामी चाहिँ, त्यो शिक्षाकै धरातलमा पनि चाहिँ नि चाहे त्यो वैज्ञानिक होस्, चाहे त्यो कवि होस्, चाहे त्यो लेखक होस्, चाहे त्यो दार्शनिक होस्, या कुनै पनि विधाको विषयसँग सम्बन्धित किन नहोस्, कुनै पनि विधा र विषयमा जस्तो चाहिँ त्यो वैज्ञानिक छ र ऊ उच्च कोटिको वैज्ञानिक बनेर उसले कुनै नयाँ आविष्कार, कसैले गर्दै नगरेको नयाँ आविष्कार चाहिँ गर्नु पर्यो भने त्यो आविष्कार हुनुभन्दा र आविष्कार गर्नुभन्दा अगाडि त्यो वैज्ञानिकले चाहिँ आफूलाई बिर्सिनु पर्ने हुन्छ, उसले चाहिँ आफूलाई हराउनु पर्ने हुन्छ, म र मेरो भन्ने अस्तित्वलाई मेटाउनु पर्ने हुन्छ। त्यसबाट कतिपय वैज्ञानिकहरू चाहिँ सुनिन्छ, उनीहरूको इतिहास पढ्दाखेरिमा मेरो नाम के हो, ए मलाई बताइदेऊ न भनेर उनीहरू आफ्नो नाम अर्कोसँग सोध्न जान्थे। म को हुँ भन्ने नै त्यो चाहिँ जब हराउँछ त त्यो अवस्थामा पुगेको चाहिँ वैज्ञानिकले बल्ल चाहिँ एउटा अलौकिक चाहिँ उसले आविष्कार गर्न सम्भव हुन्छ। त्यो चाहिँ यो घटना वैज्ञानिकको तलमा मात्रै होइन, एउटा कविले पनि चाहिँ, एउटा लेखकले पनि चाहिँ, एउटा दार्शनिकले पनि चाहिँ, या कुनै पनि विधा र विषयको चाहिँ त्यो मान्छे जब आफ्नो अस्तित्वलाई चाहिँ विसर्जन गरेको हुन्छ, जहाँ म र मेरो भन्ने चाहिँ रहँदैन, न्यौछावर गर्छ जसले चाहिँ आफ्नो अस्तित्वलाई सहीमा 100% जब मेटाउँछ, रहेन केही पनि, शून्य शून्यमा गयो भने एक बिन्दुमा गोल खस्यो जीवनको इतिहास भन्नुहुन्छ महाकवि देवकोटा चाहिँ। एकान्तमा बस गई सब तत्त्व खुल्छन् भन्नुहुन्छ महाकवि देवकोटा चाहिँ। के भन्न खोजेको त यो चाहिँ भने त्यही हो। त्यो जुन चाहिँ नि त्यो यति चाहिँ नि यति चाहिँ नि त्यो समग्रता, जस्तो अहिले म एकदम चाहिँ नि त्यो घटाकाश, वेदान्तमा घटाकाश र महाकाश भनेर वर्णन गरेको हुन्छ। म एकदम सानो सानो चाहिँ घटको एउटा गाग्रोभित्रको आकाश, एउटा ग्लासभित्रको आकाश, एउटा सिसीभित्रको आकाश, यस्तो टुक्रा टुक्रामा विभाजित भएको म अहिले चाहिँ नि अब त्यो गाग्रोलाई फुटाइदियो, सिसीलाई फुटाइदियो भने अब त्यहाँ सिसीभित्रको आकाश र गाग्रोभित्रको आकाश भन्ने नै रहेन। अब त्यो आकाश त आकाश नै छ, विशाल र विराट। भने जब चाहिँ त्यो विराट बन्छ, विशाल बन्छ, अब त्यो अवस्थामा उसँग यति सामर्थ्य हुन्छ, यति शक्ति हुन्छ, यति शक्ति हुन्छ, उसले जे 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 जो जो चाहन्छ त्यो उसले बन्न, गर्न, गराउन सक्छ। अब ऊ चाहिँ त अहिले हामीहरूको चाहिँ नि जुन हामीले बुझेको शिक्षा, बुझेको ज्ञान, बुझेको चाहिँ नि जुन चाहिँ नि जे मैले बुझेँ भनेर हामी भनेको छौँ, यो बुझाइले चाहिँ त्यो त बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन, बुझ्दै सक्दैन त्यो चाहिँ। त्यो यसैको लागि चाहिँ अब हामीहरूले जुन स्थूल शरीर र सूक्ष्म शरीरको चाहिँ माध्यम बनाएर यसलाई हामी बुझ्न सक्छौँ। हामी चाहिँ जीवात्मा र परमात्मा भनेको चाहिँ अब यसलाई अझ गहिराइमा हामीले लानु पर्यो भनेदेखि चाहिँ अझ चाहिँ हामीले स्थूल शरीर र सूक्ष्म शरीर भन्दा पनि अझ सूक्ष्म तलमा गएर चाहिँ यदि बुझ्नु छ भने अब हामीले त्यो हावा, जसलाई हामी श्वास प्रश्वास भन्छौँ, हामी चाहिँ त्यो श्वास प्रश्वासको तलमा गएर चाहिँ अब हामीले चाहिँ त्यहाँ प्रयोगशाला बनाएर श्वासलाई प्रयोग गरेर हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ श्वास यो श्वास चाहिँ जब चाहिँ 72,000 नाडीमा चाहिँ सञ्चालन हुन जब सुरु हुन्छ, त्यसको नाम जीवात्मा। यो श्वास चाहिँ जब सुषुम्नामा गएर चाहिँ त्यहाँ प्रवेश हुन्छ अनि ऊ चाहिँ परमात्मा। अब यो 72,000 नाडीलाई पनि हामीले समेट्दै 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 यसलाई हामीले छोटकरीमा संक्षिप्त सानो सूत्र हामीले यसलाई साँघुरो बनाउँदै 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 हामी त्यो तीनवटा नाडीमा हामी केन्द्रित हुनुपर्ने हुन्छ, इडा, पिङ्गला र सुषुम्ना। इडा र पिङ्गला अर्थात् चन्द्र र सूर्य पनि भनिन्छ, चन्द्र नाडी र सूर्य नाडी पनि भनिन्छ। चन्द्र नाडी र सूर्य नाडी चाहिँ यो जीवात्मा हो। जब श्वास चाहिँ इडा नाडी र पिङ्गला नाडीमा चाहिँ प्रभावित भएर त्यो सञ्चालित हुन्छ, त्यो यसले जीवात्मा बनाउँछ, यसले चाहिँ जीवात्मा बन्छ यसबाट चाहिँ त्यही श्वास। अब त्यही श्वासलाई चाहिँ योगीहरूले जुन चन्द्र र सूर्य इडा र पिङ्गलामा चाहिँ बगिरहेको त्यो श्वासलाई, चलिरहेको त्यो श्वासलाई सुषुम्नामा, सुषुम्नाको पनि त्यो मध्य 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 बिन्दुमा लिएर गएर जब त्यो श्वासलाई चलाउनु सुरु गर्छ, अब त्यो हो परमात्मा। त्यो श्वासले सुषुम्नामा गएको श्वासले चाहिँ परमात्मा बनाउँछ भनेदेखि त्यस श्वास चाहिँ इडा र पिङ्गलामा चाहिँ गयो भने यसले जीवात्मा बनाउँछ। अब यहाँभन्दा सूक्ष्म इकाइमा छ, अरू पनि यस्ता उपायहरू छ, नभएको होइन, धेरै धेरै प्रविधिहरू, प्रक्रियाहरू, उपायहरू छ। तर हामी योग गर्नेहरूको लागि जो हामी प्राणायाम गर्छौँ, हामी चाहिँ नि त्यो प्राणायाम गर्ने, योगको पनि विशेष प्राणायाम, प्राणको अभ्यास गर्ने ती योगीहरूलाई चाहिँ नि यो बाटो असाध्यै सजिलो बाटो छ। सुषुम्नामा गएको श्वास त्यो शिव भन्नुहुन्छ, त्यो त असाध्यै शक्तिशाली हुन्छ। त्यो जबसम्म चाहिँ हामीहरूको त्यो श्वास चाहिँ चन्द्र र सूर्य, इडा र पिङ्गलामा चाहिँ हामीले चलाउने प्रयत्न र प्रयास गर्छौँ हामी चाहिँ नि, अब तबसम्म चाहिँ नि यो जीवात्मा र परमात्माको भेद चाहिँ नि हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। यसलाई त्रिपुटी भनेर भनिन्छ। तीनवटा चाहिँ नि यहाँ चाहिँ नि एउटा चन्द्र, एउटा सूर्य अनि एउटा चाहिँ अग्नि, या एउटा चाहिँ नि इडा, एउटा पिङ्गला र अर्को चाहिँ नि सुषुम्ना। यो तीनवटा चाहिँ नि यसलाई हामीले नाम जे पनि दिन सक्छौँ हामी चाहिँ नि। सबैभन्दा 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 महत्त्वपूर्ण, सबैभन्दा सबैभन्दा विशेष अब बन्नु छ, बनाउनु छ, अर्थात् यो जीवात्मालाई परमात्मा बनाउनु छ भने अब जो चारैतिर छरिएको र छिरलिएको श्वासलाई चाहिँ हामीले इडा र पिङ्गलामा ल्याएर जोड्ने। जुन दिन चाहिँ मेरो इडामा श्वास चल्यो या मेरो चाहिँ पिङ्गलामा चाहिँ श्वास अवरोध भयो, या पिङ्गलामा चाहिँ श्वास सञ्चालित भयो, अब इडा नाडीमा चाहिँ श्वास चाहिँ अवरोध भयो भने अब यसलाई चाहिँ हामीहरूले चाहिँ जीवात्मा, अब मैले कुनै पनि चाहिँ शान्ति, एकदम शान्ति पूर्वक चाहिँ कुनै कर्म गर्नु पर्यो भने मैले देब्रे नाकबाट श्वास चलाउनु पर्ने हुन्छ, या देब्रे नाकबाट श्वास चलेको बेलामा शान्ति, कुनै पनि शान्ति दीर्घकालीन क्रियाकलापहरू चाहिँ मैले गर्नु छ भने मैले देब्रे नाकबाट श्वास चलेको अवस्थामा या चलाएर गर्नुपर्ने हुन्छ भने जब मैले एकदमै क्रूर र आक्रामक चाहिँ मैले कुनै कर्म गर्नु पर्यो भने मैले सूर्य श्वास, सूर्य स्वर चलाएर अनि मैले त्यो क्रूर र चाहिँ आक्रामक चाहिँ मैले कर्म गरेँ भने या त्यसरी सूर्य स्वर चलाएर म गरेँ भने त्यो काममा म एकदम सफल बन्छु, असफल भन्ने नै हुँदैन त्यसरी चाहिँ। जस्तो अझ सजिलोसँग बुझ्नु पर्यो भनेदेखि चाहिँ जस्तो मैले चाहिँ अब एकदम गरिष्ठ र वरिष्ठ चाहिँ मैले भोजन मैले खानु पर्यो, मैले हाम्रो सरल भाषामा भात खानु पर्यो, दाल भात खानु पर्यो भने त्यतिखेर चाहिँ सूर्य स्वर चाहिँ चलेको हुनु पर्यो, या चलेको छैन भने यहाँ सूर्य स्वरलाई चलाउने प्रविधि र प्रक्रियाहरू छ। सूर्य स्वरलाई चलाएर अझ एकजना योगी त भन्नुहुन्थ्यो, खाना खाएको अवधिभर चाहिँ देब्रे नाकलाई चाहिँ एउटा हातले बन्द गरेर होस् या कपासको चाहिँ एउटा चाहिँ गोलो पुल्टिस बनाएर देब्रे नाकमा चाहिँ ढकनी लगाए जस्तो लगाइदिने अनि खाना बस्ने, त्यसपछि चाहिँ ताकि चाहिँ त्यो खाना नसकुन्जेलसम्म चाहिँ देब्रे नाकबाट चाहिँ श्वास चल्दै नचलोस्, केवल दाहिने नाकबाट मात्रै श्वास चलोस्। यसरी यदि कसैले चाहिँ खाना खान्छ भने त्यो जो खान्छ, जे खान्छ, जस्तो खान्छ त्यो राम्रोसँग पुरा पच्छ, त्यो चाहिँ परिपाक हुन्छ, पुरा ऊर्जा बन्छ त्यो चाहिँ। त्यो यसको विपरीत कथम कदाचित चाहिँ हामीले देब्रे नाकबाट श्वास चलेको बेलामा चाहिँ हामीले दाल भातहरू चाहिँ खायौँ भनेदेखि अब त्यो त पच्दै पच्दैन, पचाउन साह्रै गाह्रो हुन्छ। अब अहिले अधिकांश मानिसहरूको कब्जियत हुनु, ग्यास बन्नु, ग्यास्ट्रिक बन्नु, एसिडिटी बन्नु, अल्सर बन्नु, यी सबै चाहिँ जुन गर्नु हुँदैन थियो त्यही गऱ्यौँ हामीले चाहिँ, त्यही गऱ्यौँ। सूर्य नाडी चलेको बेलामा चाहिँ पानी पिउने, किनकि पानीले त त्यो आगोलाई निभाइदिन्छ त्यसले चाहिँ। त्यसकारण पानी पिउने बेलामा चाहिँ शीतल पेयहरू कुनै पनि पिउने बेलामा त्यतिखेर हामीले सूर्य नाडी चढेको बेलामा पिउनु भएन, या सूर्य नाडीलाई बन्द गरेर पुल्टिस लगाएर हुन्छ कि हातले बन्द गरेर हुन्छ अनि पानी पियौँ भनेदेखि त्यो पानी त सञ्जीवनी र अमृत बन्छ, त्यो चाहिँ अमृत बन्छ त्यो चाहिँ। त्यो यो चाहिँ नि यो शिवले पार्वतीलाई बताउनु भएको चाहिँ नि यो महाविज्ञान हो, यो चाहिँ नि ठुलो विज्ञान हो यो। अब शिव भन्नुहुन्छ पार्वतीलाई, होइन, तिमी अब एकदम एकदम तिमी चाहिँ नि आफू स्वयं शक्ति स्वरूप, शक्ति सम्पन्न, तिमी स्वयं चाहिँ नि परमात्मा। यो चन्द्र र सूर्यमा श्वास चलुन्जल चाहिँ त्यो जस्तो मलाई चन्द्र नाडी चलेको बेलामा चाहिँ नि या सूर्य नाडी चलेको बेलामा, चन्द्र नाडी चलेको बेलामा चाहिँ नि मेरो दायाँ मस्तिष्क चाहिँ नि उसले त्यो हावाले चलाइदिन्छ मलाई चाहिँ नि। जब मेरो चाहिँ नि चन्द्र नाडी चलेको चाहिँ नि चन्द्र नाडीमा हावाको प्रवाह भएको बेलामा चाहिँ नि अब मेरो चाहिँ नि मस्तिष्क उसले शान्ति शान्ति शान्त, दया करुणा ममताहरू चाहिँ नि त्यो सृष्टि र सिर्जना गर्छ उसले चाहिँ। अनि जब चाहिँ नि दायाँ नाकबाट चाहिँ नि श्वास चाहिँ नि प्रवाह हुन्छ, अब यसले बायाँ मस्तिष्कलाई क्रियाशील गराउँछ। अब बायाँ मस्तिष्क भनेको त्यो आक्रामक चाहिँ नि यसले एकदमसँग चाहिँ नि कहीँ म एकदम चाहिँ नि झगडामा जानु छ, कुनै विवादको लागि चाहिँ जानु छ, कसैलाई जित्नुको लागि म जानु छ भने मैले सूर्य नाडीमा श्वासलाई प्रवाह, श्वासलाई चाहिँ चलाएर अब म चाहिँ नि अब त्यो कुनै पनि क्रूर कर्म, म झगडा गर्दैछु या म एकदम चाहिँ नि सबैलाई जित्ने चाहिँ नि म त्यो क्रियाकलापमा छु भने अब पुरा सफल हुन्छ, पुरा सफल हुन्छ। तर यसको विपरीत चाहिँ नि हेर पार्वती, तिमी स्वयं चाहिँ नि आफूले आफूलाई चाहिँ नि अब बनाउनु छ भने तिमीले त्यो सुषुम्नामा लगेर श्वासको प्रवाहलाई त्यहाँ जोड्नुपर्ने हुन्छ। त्यो सुषुम्नामा लगेर श्वासलाई जोड्नु भनेको र ऋषि पतञ्जलिले चाहिँ नि योगश्चित्त वृत्ति निरोधः भनेर चाहिँ जुन सूत्र बताइएको छ, यो एउटै चाहिँ हो, यो उही अर्थ हो। वृत्तिको प्रक्षेपण त्यतिखेरसम्म हुन्छ, त्यो समाजको चाहिँ नि वृत्तिहरू चाहिँ समाजको चाहिँ नि त्यो चाहिँ नि निर्देशिका, त्यो जब चन्द्र र सूर्यमा चाहिँ श्वासको प्रवाह हुन्छ, अब त्यो त हुन्छ हुन्छ, अब त्यो चाहिँ बन्छ बन्छ। त्यो चाहिँ जब मेरो चाहिँ नि देब्रे नाकबाट चाहिँ नि श्वास चाहिँ नि बाहिरको श्वास भित्र प्रक्षेपण भयो भने त्यसले यस्तो वृत्ति बनाउँछ, शान्ति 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 गराउँछ। अब मलाई आक्रामक बन्नु छ, अब मैले मेरो देब्रे नाकबाट चन्द्र नाडीबाट चाहिँ श्वास चाहिँ चलिरहेको छ भने अब म लाख लाख प्रयत्न गरौँ, अब म एकदम पुराको पुरा सयमा 100% म असफल बन्न पुग्छु म चाहिँ, किनकि यो अर्काले गराइदिएको काम हो नि त, अर्काले चाहिँ नि। यदि म चाहिँ सुषुम्नामा मैले आफ्नो श्वासलाई चाहिँ चलाउनलाई चाहिँ जब मैले अभ्यास गर्दछु, अब यो सुषुम्नामा जुन चलेको जुन श्वास हो, त्यो श्वास त यति शक्तिशाली हुन्छ कि उसले चाहिँ नि ल चन्द्र चल भन्यो भने ऊ चन्द्र चल्छ, उसले चन्द्र बन्द हो भने बन्द हुन्छ उसले। त्यो सुषुम्नाले चाहिँ नि सूर्य चल भनेर उसले चाहिँ नि आदेश दियो भने सूर्य चल्छ, बन्द हो भने नि बन्द हुन्छ ऊ चाहिँ नि। त्यो चाहिँ नि अर्काको भरोसामा बाहिरको प्रक्षेपणद्वारा चाहिँ नि त्यहाँ अब जुन चल्ने क्रम हो त्यो अब चल्दैन। त्यो चाहिँ अहिले त चाहिँ नि मैले भनेको चाहिँ जस्तो मैले अहिले निन्द्रा आइज भनेर आउँदैन नि त। अहिले मलाई चाहिँ ल भोक लाग, मलाई म भात खानु पर्यो भने भोक लाग्दैन नि। अहिले मलाई ल तिर्खा लाग अनि म मजासँग पानी पिउँछु भनेर भनेर तिर्खा लाग्दैन नि। किनकि यो अर्काको चाहिँ भर र भरोसामा बाँच्ने जीवन जिउने चाहिँ प्रक्रिया हो यो चाहिँ नि। जुन दिन चाहिँ सुषुम्नामा चाहिँ त्यो श्वासको प्रवाह नियमित र निरन्तर तरिकाले चल्न सुरु हुन्छ, चलाउनलाई चाहिँ अब यो कला, यो कौशलतालाई जब बुझ्यो योगीहरूले, जान्यो भनेदेखि चाहिँ अब उसले चाहिँ मलाई शान्ति चाहिएको छ भने त्यो सुषुम्नाले चाहिँ नि ल देब्रे नाकबाट श्वास चल भन्यो भने श्वास चल्छ देब्रे नाकबाट चाहिँ। होइन, आज त मैले एकदम जटिल र एकदम कठिन काम गर्नु छ, एकदमै चाहिँ नि हेभी हेभी खाना, एकदम गरुङ्गो, पचाउन गाह्रो हुने खालको मैले भोजन गर्नु छ भने अब त्यो सुषुम्नाले चाहिँ नि ल सूर्यनाडी चल भनेर भने सूर्यनाडी चल्छ। अब चाहिँ नि अब हेर्दाखेरिमा के देखिन्छ त भन्दाखेरिमा सुषुम्ना चल्दैन, ऊ चाहिँ नि ऊ चल्दै चल्दैन, बस उसको प्रेरणाले मात्रै पनि चाहिँ नि चन्द्रलाई चल भने चन्द्र चल्छ, सूर्यलाई चल भने सूर्य चल्छ, चन्द्र बन्द हो भने चन्द्र बन्द हुन्छ, सूर्य बन्द हो भने बन्द हुन्छ, उसको प्रेरणाले मात्रै चाहिँ नि। त सुषुम्ना भनेको ईश्वर हो, सुषुम्ना भनेको परमात्मा हो, जीवात्मा भनेको त्यो चन्द्र र सूर्य अथवा इडा र पिङ्गला हो। अब यसरी चाहिँ नि हामीले बुझ्ने अब हामीले कोसिस गऱ्यौँ र अनि यसको अभ्यास एकदम एकदम अभ्यास चाहिँ नि अत्यधिक मात्रामा अभ्यास गरेर यो कुरा हो कि होइन यसको अभ्यास गरेर आफूले नै चाहिँ यसको निकै विशेष अनुसन्धान गरेर आफूलाई विश्वस्त बनाउन सक्नु पर्यो। र अलिकति अभ्यास र थोरै अभ्यासले त पटक्कै हुँदै हुँदैन। यसको लागि चाहिँ नि स्वर विज्ञानका योगीहरू भन्नुहुन्छ नाडी शोधनको अभ्यास गर भन्नुहुन्छ। त्यो 72,000 नाडीहरू चाहिँ पुरा ब्लकेजहरू सबका सब खुल्नुपर्छ। जुन दिन 72,000 नाडीको चाहिँ ब्लकेजहरू पुरा खुल्छ त्यो दिन चाहिँ नि बल्ल चाहिँ नि सुषुम्ना स्वर भनेको कस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ। जसले सुषुम्नालाई चाहिँ बुझ्यो अब उसले त जीवात्मा र परमात्मालाई अब बुझ्यो उसले चाहिँ भनेर बुझ्न पर्ने हुन्छ, जान्न पर्ने हुन्छ। हस् त यसको हामी अभ्यास गर्ने क्रममा अब हामी अहिले बिदा हौँ, अभ्यासतिर लागौँ हामी चाहिँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।